विचारको उत्सव विश्वभर विभिन्न स्वरूप र संरचनामा हुने गर्दछन्। नेपालमै पनि कर्णाली उत्सव, Janakpur literature festival, Nepal literature festival जस्ता राष्ट्रिय उत्सवहरू मात्र होइन, स्थानीय स्तरमा समेत भइ नै रहन्छन्।
उत्सवको उत्साह अवश्य पनि छाउने महिना हुँदो रहेछ। यो फागुनको महिना, चैतको महिनामा देशका विभिन्न ठाउँमा यस्ता खालका विचारका बहसका श्रृङ्खलाहरू भइरहेका छन्। उत्सवको उत्साह के हो र यसको प्रभाव कस्तो रहन्छ, यस बारेमा हालै जनकपुरमा जनकपुर साहित्य महोत्सव सम्पन्न गर्नुभएका मिथिला फाउन्डेसनका मनिष झालाई आफ्ना विचारहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र प्रकाश। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, मेरा सहकर्मी, सहयात्री र सबै मित्रहरू, जनकपुर साहित्य महोत्सव आयोजना गर्दै गर्दा त्यहाँ एकजना दलित युवाको सङ्घर्ष सुन्दै गर्दा त्यस पश्चात हाम्रो लोप हुन लागेको झरी नाच हेरेर यो से फोक्सोन्डोको छेउमा सुर्खेतको न्यानो माया र राराको शीतलता अनुभव गर्न पाउने अवसर स्वरूप मलाई यहाँ बोलाइदिनु भएकोमा आयोजकहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। गत वर्ष पनि मलाई बोलाउनु भएको थियो एउटा कार्यक्रमको मोडरेसन सञ्चालकको लागि, तर मेरो परिवारमा केही वज्रपात परेको थियो र त्योसँग झेल्दै गर्दाखेरि म आउन पाइनँ। यसपटक फेरि बोलाइदिनु भयो, त्यसको लागि आभारी छु। हामीले जनकपुर साहित्य महोत्सव आयोजना गर्दै गर्दाखेरि गत वर्ष यस सुर्खेत नगरका उपप्रमुख पुग्नु भएको थियो, साथमा आज कार्यक्रमको सभापति पनि पुग्नु भएको थियो। यसपटक पनि हाम्रो यहाँको नेता शान्ता विकजी पुग्नु भएको थियो र उहाँहरूले मलाई बोलाउनु भएको छ। यसले देखाउँछ कि हामी सहयात्रामा छौँ, हामी एकअर्कालाई सहयोग गर्छौँ, एकअर्काको प्रतिनिधित्व सम्मान गर्छौँ। यो कुराहरूले हामी एकअर्कालाई सघाउँदैछौँ भन्ने कुरा पनि जनाउँदछ। तर उत्सवहरू आयोजना गर्दै गर्दाखेरि एक किसिमको मौन प्रतिस्पर्धा त भइ नै रहन्छ। त्यो मौन प्रतिस्पर्धाले हामीलाई एकअर्कालाई अझै स्तर उन्नतिको सूचना पनि दिइरहेको हुन्छ। हाम्रो साथीहरूले के गर्दैछन्, त्यसको त्योभन्दा राम्रो हामी के गर्न सक्छौँ भन्ने एउटा मौन प्रतिस्पर्धा र त्यस अनुसारको तयारी पनि भइरहेको छ। त्यो आवश्यक पनि छ, किनकि त्यसले हामीलाई हिजोभन्दा आज बलियो बन्न सन्देश दिइरहेको हुन्छ। यो हामीले अभिव्यक्तिको कुरै गर्दा गर्दा अघि म राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतसँग कुरा गर्दै थिएँ कि दाइ यस्तो उत्सवहरू किन आवश्यक हुन्छ त भनेर भन्दै गर्दा जुनसुकै देश हेरौँ हामी, जुन देश सबल छ, समृद्ध छ भने त्यसको एउटा सूचक चाहिँ यो पनि हो कि त्यहाँको नागरिकहरूले आफ्नो कुरा अभिव्यक्त गर्न सक्ने दक्षता हामीभन्दा उनीहरूमा धेरै छ। एउटा सेन्स अफ ह्युमर राम्रो छ, आफ्नो कुराहरूलाई सठिक रूपमा राख्न सक्ने दक्षता हुन्छ उनीहरूमा। हामीमा त्यो छ कि छैन? यहाँ जतिकै राम्रो सडक बनोस् तर हाम्रो नागरिकले आफ्नो कुरा राम्ररी राख्न जानिरहेको छैन भने त्यो समृद्धिको सूचक होइन। हामीले आफ्नो अभिव्यक्ति राम्रो तरिकाले व्यक्त गर्न जान्न पनि आवश्यक छ। त्यसैले पनि यस्तो उत्सवहरू हामीहरूले गरिराख्नुपर्छ। केही मित्रहरू भन्छन् यस्तो उत्सवहरूमा राजनीतिको कुरा गर्छौ, उद्योगको कुरा गर्छौ, पर्यटनको कुरा गर्छौ, तर साहित्य खोइ त? तर म भन्छु त्यो सबै चिजमा साहित्य छ। यदि कुनै प्रकाशन वा कुनै छापाखानाबाट आएको किताबमा मात्र तपाईँ साहित्य खोज्नुहुन्छ भने अस्ति भर्खर मंगलबार सीके लालले कान्तिपुरमा लेख्नु भएको एउटा लेखमा उल्लेख गर्नुभएको छ, कि यदि प्रकाशित सबै वस्तुहरू, त्यो ट्यान्जिबल प्रोडक्टहरू मात्र यदि साहित्य हुने हो भने त यो दशकमा नेपालमा सबैभन्दा धेरै बिकेको साहित्य त नेपालको संविधान होला नि। तर यदि त्यो प्रकाशित भइसकेपछि साहित्य हो भने त्यही संविधानको धारा, दफा, उपदफाको बारेमा हामी यो मञ्चमा कुरा गर्दै गर्दा किन साहित्य होइन? साहित्य त त्यो पनि हो नि, किनकि त्यसले पनि हामीलाई केही अभिव्यक्ति सिकाइरहेको छ, कुनै कुराहरूको जानकारी दिइरहेको छ। त्यसैले म त यो सबै कुराहरू साहित्य हो जस्तो लाग्छ। लगभग लगभग हेर्नुहोस्, जुन जुन देश विकसित भएको छ त्यो देशहरूमा यस्तो फोरमहरू पनि धेरै छ। विश्वको सबैभन्दा धेरै सहभागिता हुने उत्सवको रूपमा वा साहित्य महोत्सवको रूपमा सन् 2006 देखि जयपुरमा आयोजना हुन थालेको जयपुर लिटरेचर फेस्टिभललाई मानिन्छ, जहाँ 25,000 भन्दा धेरै मान्छे त बाहिरबाट त्यो फेस्टिभलको लागि मात्र पर्यटकको रूपमा जाने गरेको छ। हामी पनि चाहन्छौँ कि जनकपुर र कर्णाली उत्सवमा हजारौं मान्छे पर्यटकको रूपमा उपस्थित हुन्, उनीहरू सहभागी हुन्, त्यो कल्चरल एक्सचेन्जहरू होस्, हामीले पनि केही सिक्न पाऊँ, हामीले पनि केही सिकाउन पाऊँ। त्यो हो नि उत्सव भनेको त। त्यसैले जसरी हामीले एउटा उदार समाजको निर्माण गर्ने परिकल्पना स्वरूप यस्तो महोत्सवहरूको आयोजना गरिरहेका छौँ भने यसका स्टेक होल्डर्सहरूले, साझेदारहरूले पनि विभिन्न कोणबाट त्यो उदारता देखाउनुपर्छ। तपाईहरूले यस्तो अभियानहरूलाई एउटा सीमित दायरामा बाँध्न खोज्नुहुन्छ भने भोलि गएर तपाईँको अभियानलाई पनि सीमित दायराको दृष्टिकोणले हेर्नेछन् अरूले। त्यसैले हामीले त्यो एक किसिमको उदारता यसमा राख्नुपर्छ र त्यो देखाउनुपर्छ। हामी यो एक किसिमको विकासको परिसूचकको रूपमा पनि लिन सक्छौँ यस्तो साहित्य महोत्सवहरूलाई। हाम्रा नेताहरूले कर्णालीको सदन वा जनकपुरको मधेस भवनमा मिठो मिठो भाषण गर्दै गर्दा त्यो भाषणहरू नै विकासको सूचक हो त भनेर हामी सोच्न सक्छौँ, त्यो प्रश्न सोध्न सक्छौँ। मेरो लागि त्यो भाषणहरू विकासको परिसूचक होइन। यदि यहाँ छिन्चुको चिया पसलमा मिठो चिया पस्किन्छ भने त्यो पनि विकासको सूचक हो। महोत्तरीको कुनै माछा तारिरहेकोले हिजोभन्दा आज सफा प्लेटमा माछा दिन्छ भने त्यो पनि विकासको सूचक हो। विकासको सूचक केही अभिव्यक्तिमा सीमित पनि हुँदैन, तर त्यसको बहस कहाँ गर्ने त? जस्तै अस्ति भर्खर हामीले नेपालको एउटा अनलाइन खबरमा देख्यौँ कि पासपोर्ट लिन जानको लागि दस्तुर तिरेर गएको छ, राज्यले तोकेको कर तिरेर पनि पासपोर्ट लिँदै गर्दाखेरि प्रहरीको पिटाइ खान्छ। राज्यले नागरिकबाट लिन खोज्ने सबै चिज लिन्छन्, विभिन्न कानुनहरू घेरेर लिन्छन्, तर राज्यले दिने दिइरहेको छैन। त्यो बह कहाँ पोख्ने, त्यसको बहस कहाँ गर्ने, त्यो प्रश्नहरू कहाँ सोधिदिने? सबैको पहुँच त छैन। अहिले पनि सबैले फेसबुक र अरू सबै ट्विटर चलाउन जानेका छैनन् र त्यो एल्गोरिदमको घेरामा कसरी पर्ने त्यो पनि बुझेका छैनन्। भनेपछि त्यो प्रश्नहरू सोधिदिनको लागि पनि हामीलाई यो उत्सव चाहिन्छ। यो फोरममा त्यो कुराहरू आइदियोस्, यो सेसनमा त्यो कुराहरू आइदियोस् र हाम्रा सबैजनाले त्यो कुरा सुनिदियोस्। त्यसैले विकासको लागि यो पनि एउटा कदम हो। जनकपुरले, पोखराले र सुर्खेतले, अस्ति भर्खर धनगढीले, हामी सबैजनाले यसरी विकासमा पनि सघाउन खोजेको हो। यो उत्सवले त्यसरी पनि हामीले प्रयास गरिरहेका छौँ र यो प्रयासमा तपाईँहरू सबैजनाले यसो हेर्नुहोस् न, हामीले अर्को दायरामा हामी घेरिएका पनि छैनौँ। आज कर्णालीको साथीले म जनकपुरको मधेसीलाई बोलाउनुहुन्छ, बोल्ने मौका दिनुहुन्छ। हिजो हामीहरूले उहाँलाई बोलायौँ, बोल्न अनुरोध गर्यौँ। दिलभूषण पाठकले अस्ति गएर जनकपुरको फेस्टिभल डाइरेक्टर भइदिनु भयो र झापाको दिपेन्द्र चौलागाईको एनुअल वार्षिक क्यालेन्डरमा कर्णाली उत्सव स्थापित भएर बसेको छ। भनेपछि हामी त एउटा दायरामा छैनौँ, एकअर्काले सघाइरहेको छौँ र यसरी नै तपाईँहरू सबैजनाले सघाइदिनुहोस्। यो एउटा विकासको परिसूचक हो, यो एउटा संस्कार हो, यो मानवता हो र यसले दिने परिणाम हामीहरू भोलिको दिनमा देख्नेछौँ। आयोजकलाई यो उपस्थितिको मौका दिनुभएकोमा फेरि पनि धन्यवाद र शुभकामना।